म टेरामक्सको विषयमा हामीले गरेको छलफल र यसका निष्कर्षतर्फ ध्यान आकर्षित गराउँछु। हामी छलफलबाट निम्न निष्कर्षमा पुग्न चाहन्छौँ, पुगेका छौँ। 1, टेरामक्स प्रविधिको खरिद प्रक्रियामा अध्ययन, प्रस्ताव, नीतिगत निर्णय गरेको देखिँदैन। समितिलाई मूलत मूल सम्झौता पत्र उपलब्ध नगराएको अवस्था छ। 2, भुक्तानी ग्रामीण दूरसञ्चार कोषको रकमबाट भएको देखिन्छ। सिद्धान्तत यो रकम खर्च गर्न पाउने हो कि होइन? कुन विधिबाट यो पूरक बजेट स्वीकृत भयो? यो प्रक्रियामा संलग्न पदाधिकारीहरू को को हुन् र के निर्णय भएको थियो भन्ने पाइँदैन। 3, राजस्व बढ्ने आधारहरू के के हुन्? यस संस्थालाई नाफा कसरी हुन्छ? उल्लेख भएको पाइँदैन। उल्टै भन्सारमा केही अंश आयातकर्ताले तिर्नुपर्ने के त्यस्तो अवस्था आइलाग्यो उल्लेख छैन। 4, यो प्रविधि टेलिफोन कम्पनीले सञ्चालनमा ल्याएकै छन् भने ती संस्थाले मनिटरिङ, अनुगमन, मूल्याङ्कन र निर्देशन दिने नियामक निकायलाई नै यस्तो प्रविधिको आवश्यकता किन पर्यो उल्लेख भएको पाइँदैन। यस प्रणालीमा राजस्व चुहावटलाई नियमन गर्ने प्रविधि के छन् उल्लेख भएको छैन। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालना गरेको देखिएन र आदेशको पुनरावलोकनमा जाने वा नजाने कुनै निर्णय बोर्डले गरेको देखिएन। नागरिकको गोपनीयता भङ्ग गर्ने वा अपराध अनुसन्धान गर्ने भूमिका नियामक निकायले के केमा भूमिका हुन्छ उल्लेख भएको पाइएन। जास कम्पनीको साइनाथ नाइडू ठेक्का प्रक्रियाको कागजात तयार गर्ने विज्ञको रूपमा नियुक्ति गरेको देखिन्छ। पछि उनै व्यक्ति स्विजरल्यान्डको एसजीए होल्डिङ र एजीका प्रतिनिधि भएर आएको देखिन्छ र शर्तहरू टेन्डरकै दौरानमा बारम्बार परिवर्तन भएको देखिन्छ। फेरि तात्कालीन मन्त्रालयका सचिवालयका सदस्यहरू नै टेरामक्स प्रविधिको बजार व्यवस्थापक रहेको देखिन्छ। लागत आधार स्पेसिफिकेसन बनाउने विज्ञ नै सप्लायरसँग सम्बन्धित रहेकोले औचित्य नखुलाई अत्यधिक लागत अनुमान गरेको देखिन्छ। अल्जेरिया र इराकमा यही कम्पनीले यही प्रणाली निम्न मूल्यमा उपलब्ध गराएको देखिन्छ। त्यसको तुलना र बजारको विश्लेषण नगरी प्रक्रिया किन अगाडि बढाइयो उल्लेख गरिएको देखिँदैन। 9, अख्तियारको पत्रपछि ठेक्का व्यवस्थापनमा मिलोमतो भनी प्राधिकरणले रद्द गरेको देखिन्छ, तर फेरि पछि सर्वोच्चको फैसलापछि कुनै विश्लेषण नगरी ठेक्का बन्दोबस्त गरेको देखिन्छ। 10, ठेक्का व्यवस्थापन गर्दा 6वटा अपरेटर र 7वटा गेटवेको anti fraud system data capture गर्ने गरी गरेको, तर सम्झौता गर्दा 2वटा अपरेटरमा सीमित रहेको देखिन्छ। सो अनुसार मूल्यमा कुनै परिवर्तन गरेको देखिँदैन। 11, यो प्रणाली सफ्टवेयर भएको र भुक्तानी स्थानीय मुद्रामा गर्नुपर्ने शर्त देखिन्छ। विधि सफ्टवेयरको भुक्तानी स्थानीय मुद्रामा गर्दा कर छली हुन सक्ने सम्भावनाको अनुमान गर्न सकिन्छ, तर फेरि सम्झौता डलरमा गरेको देखिन्छ। स्थानीय मुद्रा डलरमा सटै गर्दा समयको परिवर्तन र बजार भाउमा फरक परी करिब 50 करोड नोक्सानी हुने देखिन्छ। 12, लेबनानको कम्पनीको ठेगाना साइप्रस भनी राखिएको देखिन्छ। फेरि भुक्तानी दुबईमा गरेको देखिन्छ। बाँकी भुक्तानी कहाँ कहाँ र कति भयो भन्ने पूर्ण कागज देखिँदैन। 13, ठेक्का प्रक्रिया ई-बिडिङ गर्नु अनिवार्य हो, तर यो प्रक्रियामा ई-बिडिङ गरेको देखिँदैन। 14, विमानस्थल भन्सार कार्यालयले आयात गरिएका सामानको प्रश्न उठाई राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरणलाई पत्रचार गरेको देखिन्छ। आयातित सामान भन्सारमा सम्बन्धित कम्पनीको हो, तर भन्सार छुटाउने काममा प्राधिकरणको सक्रियता किन आवश्यक पर्यो भन्ने प्रश्न गर्न सकिन्छ। 15, विदेशी भुक्तानी दिनुपर्दा राष्ट्र ब्याङ्कको स्वीकृति अनिवार्य लिनुपर्ने व्यवस्था छ, तर नबिल ब्याङ्कले गरेको भुक्तानीमा राष्ट्र ब्याङ्कको स्वीकृति देखिँदैन। यससँग त्यसकारण यससँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरूलाई हाललाई यथास्थितिमा राख्दै उल्लेखित विषयहरूसहित यो प्रणाली खरिद गर्ने सम्बन्धमा हालसम्म सम्पादित कार्यहरूको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गरी सैद्धान्तिक, नीतिगत र सर्वोच्चको परामर्शसहित उल्लङ्घन भएको यो समिति ठहर गर्दछ र शीघ्र निष्कर्षमा पुग्न, अनुसन्धान गरी शीघ्र निष्कर्षमा पुग्न र 30 दिन पुग्न 30 दिनभित्र प्रगति विवरण समितिमा, हरेक 30 दिनमा प्रगति विवरण समितिमा उपलब्ध गराउन, अधिकारको दुरुपयोग भएको देखिएमा राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गरे गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीको लागि माग दाबीसहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ।